आज हामी सामु हुनुहुन्छ आरसी खनालज्यू। उहाँको परिचय गराउनु पर्दाखेरि उहाँले 40 वर्ष अगाडि एउटा स्कुल शिक्षकको रूपमा आफ्नो क्यारियर सुरु गर्नु भएर आज उहाँ 12वटा भन्दा बढी कलेजको प्रिन्सिपल भइसक्नु भएको छ। त्यसै गरी कम्प्युटर विज्ञान पुस्तकमा उहाँले 35वटा भन्दा बढी पुस्तक प्रकाशन गरी यो सूचना प्रविधि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आरसी सर।
धन्यवाद, तपाईँको कार्यक्रममा बोलाइदिनुको भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि सर, यो जुन मैले तपाईँलाई परिचय गराउँदाखेरि भनिहालेँ कि यहाँले 35वटा भन्दा बढी विद्यालय भनौँ या विद्यालय स्तरको कम्प्युटर विज्ञान सम्बन्धी पुस्तक प्रकाशन गर्नुभएको छ। यहाँले यो जुन पहिलो पुस्तक चाहिँ कति सालमा सुरुवात गर्नुभएको?
यो सबैभन्दा पहिला त म एभिएममा शिक्षक थिएँ, त्यहाँबाट मैले सुरु गरेँ। त्यो करिब 2043 सालतिरको कुरो हो। र अब अङ्ग्रेजीको डेट भन्दाखेरि 1990मा नेपाल गभर्मेन्टको नेपालीमा साइन्सको किताब थियो। त्यो साइन्सको किताबलाई त्यो बेलाको एभिएमको प्रिन्सिपल सर श्रीमान सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि मलाई एक दिन बोलाएर, एआरसी, यो नेपालीको साइन्सको किताब इङ्ग्लिसमा ट्रान्सलेट गरेर स्टुडेन्टहरूलाई इङ्ग्लिसमा पढाउनु पर्यो, किनभने एभिएम इङ्ग्लिस मिडियम थियो। त्यसैले मैले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेँ र त्यसलाई स्टेन्सिलमा म आफैले टाइप गरेँ र एकजना भाइले त्यो स्टेन्सिल घुमाएर त्यो स्टेन्सिलबाट प्रिन्ट गरेर बुक फर्मेटमा हामीले क्लास 6 र 7 को स्टुडेन्टहरूलाई अन्डरस्ट्यान्डिङ साइन्स भन्ने दियौँ। र त्यही नै किताब त्यतिखेर सेन्ट जेभियर्सले पनि त्यो किताबको रूपमा थिएन, तर हामीसँग एभिएमबाट बरो गरेर लिएर चलाउनु भयो। अब त्यो किताबलाई अनि नेक्स्ट इयर 1991मा चाहिँ एकता बुक्सले मसँग एप्रोच गर्यो र त्यसपछि त्यो मिडल स्कुल अन्डरस्ट्यान्डिङ साइन्सको रूपमा त्यसलाई चाहिँ बुक फर्ममा सबैभन्दा पहिला 6 र 7 को अनि 8 को middle school understanding science publish गरेको।
अब यो आरसी खनाल भन्नु बित्तिकै कतिपय भनौँ न यहाँ विद्यार्थीहरू जसले कि तपाईँको किताब या भनौँ तपाईँको पुस्तक पढेर आज देश विदेशमा कतिपय ठाउँमा भनौँ न एक काम गरिरहनु भएको छ होइन, कतिजना इन्जिनियर हुनुहुन्छ होला, कतिजना भनौँ न एक हिसाबले माथिल्लो लेभलको काम गरिरहनु भएको छ। यो सोच चाहिँ तपाईँको कसरी आयो कि पुस्तक निकाल्नुपर्छ भन्ने कुराहरू चाहिँ?
म कम्प्युटर इन्स्टिट्युट्स स्पेसल्ली त्यतिखेर चाहिँ नि सिग्मा कम्प्युटर्समा थिएँ। अनि सिग्मा कम्प्युटर्समा हुँदै गर्दाखेरि हरिगोपाल श्रेष्ठ सरसँग मेरो चाहिँ नि राम्रो परिचय थियो र उहाँसँग सम्पर्क हुँदै गर्दाखेरि श्रेष्ठ।
हरिगोपाल श्रेष्ठ। ओके, पहिला राष्ट्रिय कम्प्युटर केन्द्रमा पनि हुनुहुन्थ्यो होइन?
हो, त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि यो सिलेबस बनेको थिएन, अनि उहाँले चाहिँ सिलेबस बनाउनेको कुराहरू चाहिँ नि हाम्रो बिचमा केही अरू साथीहरू पनि हुनुहुन्थ्यो। र सिलेबस बनाउने क्रम रह्यो। यो सेरिडको एउटा अफिस थियो, अहिले यो त्रिपुरेश्वरमा जहाँ एउटा सपिङ मल छ त्यो ठाउँमा। त्यतिखेरको रेक्टरहरू, टियुको रेक्टरहरू र हामीहरूको मिटिङ बस्यो र अनि त्यसपछि 2-3 राउन्ड मिटिङ बसेपछि सिलेबसको खाका कोर्ने काम भयो र त्यसको जिम्मा चाहिँ मलाई दिनुभयो हरिगोपाल सरले। मसँग त्यतिखेर एउटा 286 मेसिन थियो अनि मैले सबै टाइप गरेँ, तर प्रिन्टरमा मसँग नभएकोले मैले फेरि त्यसलाई चाहिँ नि हातले लेख्नु पर्यो, त्यतिखेर प्रिन्टर एभाइलेबल नभएकोले, र त्यो जस्ताको तस्तै सबमिट गरेर त्यही नै त्यहाँ।
कति सालको कुरा हो सर यो?
यो 1993तिरको कुरो हो।
ओके।
अनि 94मा चाहिँ तपाईँको त्यो भन्दाखेरि 2049 होला, 48 49।
40 त्यस्तै हो।
त्यतिखेर हो। अनि त्यसपछि त्यो सिलेबसलाई चाहिँ नि पारित भयो शिक्षा मन्त्रालयबाट र कक्षा 9मा चाहिँ नि 2049 सालमा लगाउने काम भयो। अनि त्यही वर्षदेखि नै मैले चाहिँ नि किताब चाहिँ नि क्लास 9 र 10 को कम्प्युटर कन्सेप्ट किताब चाहिँ नि लेखेँ।
हजुर।
किनभने त्यतिखेर सिलेबस चाहिँ नि थिएन हैन, कम्प्युटर कन्सेप्ट भोल्युम 1 भोल्युम 2 भनेर 9 10 को बनाएँ पछि मात्रै। अनि त्यसपछि क्रमिक रूपमा किताबको अब परिमार्जन हुँदै जाने, सिलेबस चेन्ज हुँदै जाने भयो।
नेपालमा यो जुन कम्प्युटर शिक्षा भनौँ स्कुल लेभलमा कति सालबाट सुरु भएको सर?
2049बाट।
49, ओके। कुन स्कुलबाट सुरुवात भयो होला, कुनै याद छ तपाईँलाई?
त्यतिखेर सायद एभिएम एउटा सबैभन्दा पहिलो थियो, आनन्द कुटी।
आनन्द कुटी।
अनि लिटिल एन्जल्स।
ओके।
अनि त्यसको अर्को वर्षदेखि चाहिँ नि सेन्ट जेभियर्सले पनि लगाएको थिएन, अर्को दोस्रो तेस्रो वर्षदेखि उहाँहरूले पनि लगाउन सुरु गर्नुभयो।
अनि सिद्धार्थ वनस्थली थिएन सर त्यो बेलामा?
सिद्धार्थ वनस्थलीले पनि पहिलो वर्ष लगाएन।
ओके।
तिनवटा चारवटा मात्रै स्कुल थिए पहिलो वर्षमा।
ओके।
अनि त्यसपछि सेकेन्ड इयरमा आउँदाखेरि धेरै स्कुलहरूले चाहिँ नि 9मा सिलेबस लगायो।
अनि यहाँले कुन कुन तहको पाठ्य पुस्तक भनौँ या मतलब कोर्स बुक बनाउनु भएको छ यो कम्प्युटर साइन्स?
कम्प्युटरको क्लास 1 to 12।
1 to 12, okay.
एउटा सिरिज, कम्प्लिट सिरिज छ।
अनि यहाँले भनौँ एकता बुक सेन्टरबाट जोइन्टली निकाल्नु भएको छ होइन?
हजुर।
तपाईँको सर्वाधिक बिक्री भएको पुस्तक कुन हो?
अब त्यो बेलामा सबै कम्प्युटरको किताब हो।
त्यो कम्प्युटर त कम्प्युटरै हो।
कम्प्युटर हो, तर मिडल स्कुल अन्डरस्ट्यान्डिङ साइन्स पनि असाध्यै राम्रोसँग बिक्री भएको थियो। कुन अर्थमा भनेदेखि 6, 7, 8 को त्यतिखेरको इङ्ग्लिस मिडियमको साइन्सको किताब अरू त्यस्तो विधि थिएन। एकता बुक्स चाहिँ नै one of the strong publishing house थियो अनि त्यो कारणले गर्दाखेरि मार्केटिङ उहाँहरूको राम्रै थियो र मिडल स्कुल अन्डरस्ट्यान्डिङ साइन्स र कम्प्युटरको 6 भन्दा माथिको किताब चाहिँ राम्रै गरिकन व्यापार भएको हो उहाँको लागि।
त्यो त अहिले पनि छ। अनि प्लिज।
अनि अब ग्रेजुअल्ली अरू अरू पब्लिसिङ हाउसेसहरू अनि अरू साथीहरूले पनि धेरै किताबहरू लेख्नुभयो अनि मार्केटमा कम्पिटिसन हुँदै आइरहेको अवस्था हो।
अब त्यति बेलाको कम्प्युटर साइन्स शिक्षण प्रणाली र अहिलेको कम्प्युटर साइन्सको शिक्षा प्रणालीमा तपाईँले के फरक पाउनु भएको छ?
इन्कम्पेरेबल त्यो, किनभने एक्सटी मेसिन्स, फ्लपी डिस्कबाट सुरु गरेर अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्समा छौँ। हामीसँग मोबाइल कम्प्युटरले गर्ने कामभन्दा धेरै धेरै गुणा बढी काम गर्ने हामीसँग मोबाइल डिभाइसेसहरू छन्। भनेपछि यो अवस्थामा आइपुग्दाखेरिसम्ममा टेक्नोलोजी जब चेन्ज भयो, एजुकेसन सिस्टम पनि कन्करेन्टली चेन्ज हुँदै गएको छ। एजुकेसन सिस्टम चेन्ज हुँदाखेरि के छ भनेदेखि जनमानसमा न्यू टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्ने चाहिँ भइराखेको छ। कतिपय अनपढ मान्छेले पनि मोबाइलहरू चलाइराखेकै हुनुहुन्छ। त्यहाँ नेपाली कन्टेन्ट छ, त्यहाँ अरू आफ्नो भाषा कन्टेन्ट पनि कन्भर्ट गर्न मिलिराखेकै छ, सबैले गर्ने त्यो फेसिलिटी छ। त्यसो भएर एजुकेसन भनेको not only the text book, education भनेको through the knowledge and skills also that can be obtained.
Definitely.
For example, what I can say is तपाईँको एउटा कार्पेन्टर, त्यो पनि उसको एजुकेसन हो, उसको डिग्री कहाँनिर छ त?
ओके।
होइन, एउटा माटोको भाँडा बनाउने पनि आर्ट हो, त्यो पनि स्किल हो।
डेफिनेटली।
त्यसलाई पनि एजुकेसनमा समाहित गर्न
There is no doubt.
So हाम्रो समाजमा रहेका काठको काम गर्ने, ढुङ्गाको काम गर्ने, मूर्तिकार, काठको काम गर्ने, यो सबै पनि के हो भने एजुकेसनमा संलग्न हुनुपर्छ।
That is
त्यसको Interest भएको मान्छेलाई त दिनु पर्यो नि प्लेटफर्म, होइन?
That is a skill. यस, हो। अनि जुन तपाईँको आत्मसन्तुष्टि छ नि, तपाईँले एउटा विद्यालय तहको एउटा शिक्षकदेखि एउटा कलेजको प्रिन्सिपलसम्म बन्दाखेरि तपाईँलाई कुन चाहिँ मन पर्यो, आत्मसन्तुष्टि भयो तपाईँलाई?
विद्यार्थीसँग डिल गर्दा, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाउँदा असाध्यै खुसी लाग्छ। तपाईँको दिलीप अग्रवाल
वर्ल्डलिङ्कको
He was my student.
Okay, he was your student.
And I do not hesitate to say Amit Agrawal.
Yes.
He was my student in White House.
अब मैले यसो भन्दै गर्दाखेरि अब सबैजना राम्रो मान्छे हो, सबैको स्किल राम्रो छ। अब एडमिनिस्ट्रेसन अनि त्यसपछि यो आइटीलाई नेपालमा प्रवेश गराउनको निमित्त भेरी बिग रोल प्ले गर्नेमा चाहिँ तपाईँको सञ्जीव राजभण्डारी, he is a pioneer.
उहाँहरूको महत्त्वपूर्ण योगदान छ। Yes, definitely, there's no doubt.
उहाँको कन्ट्रिब्युसन, हुन त मर्केन्टाइलले गरेको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ, बिजनेस हाउसेस भयो। अब बिजनेस हाउसेस नभइकन कसरी चाहिँ नि हार्डवेयर सेल्स हुन्छ त? हार्डवेयर कसरी मान्छेले चाहिँ पाउन सक्छ त? त्यो कारणले गर्दाखेरि उहाँले टेक्नोलोजी पनि भित्र्याउने काम पनि उहाँले गर्नुभएको छ। उहाँ पनि असाध्यै राम्रो मान्छे हो। लाइकवाइज लोचनलाल सर पनि असाध्यै राम्रो मान्छे हुनुहुन्छ।
लोचनलाल अमात्य।
यहाँ तपाईँले कम्पेरिजन गर्न लाग्यो भनेदेखि यो मान्छे चाहिँ बेस्ट, यो मान्छे चाहिँ बेस्टभन्दा अलि तलको भनेर क्याटेगोरिकल्ली त्यो मार्किङ गर्न चाहिँ धेरै गाह्रो पर्छ यो विषयमा चाहिँ। तर पनि के छ भनेदेखि there are so many people, they have big contributions for the IT educations and say IT related equipments हामी सबै मान्छेको पहुँचमा पुर्याउनमा उहाँहरूको कन्ट्रिब्युसन छ। उहाँहरूलाई धेरै धन्यवाद भन्नुपर्छ हामीले।
अब तपाईँ IT education सेक्टरमा हुनुहुन्छ, होइन? अब तपाईँलाई के लाग्छ, अहिलेको अवस्थामा चाहिँ यो जुन IT educational कस्तो छ र के यसमा के परिवर्तन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
मैले जिल्ला जिल्लामा पनि पुगेको छु। IT education मोस्टली अब काठमाडौँ सेन्ट्रिक बढी देखिन्छ र मोरओभर आउट अफ भ्याली पनि सिटीहरू, स्मल टाउन्सहरूमा पनि त्यसमा सेन्ट्रिक हुन्छ। तर तपाईँको कुनै जिल्लाको कुनै चाहिँ नि एउटा पर्टिकुलर ठाउँमा एउटा स्कुलमा बच्चाहरूसँग सबैसँग ल्यापटप भएको पनि हामीले देखेका छौँ। तपाईँले पनि सुन्नुभएको होला, म्याग्दी जिल्लामा महावीर पुनले चाहिँ नि कुनै एउटा स्कुलमा त्यस्तो फेसिलिटेट पनि गराउन सक्नु भएको छ। मैले त्यो ठाउँको नाम झट्ट
हो।
नामी कि के भन्ने त्यस्तै नाम छ।
त्यो
हजुर। अनि अब त्यो ठाउँहरू कसैले पर्सनल इन्ट्रेस्टमा गरेको कुराहरू भयो, तर सरकारले स्कुल स्कुलमा स्मार्ट बोर्ड पनि दिएको छ, केही ल्यापटप पनि दिएको छ, नेटवर्कको पनि एभाइलेबल गरेको छ। नेटवर्कको ब्यान्डविड्थ छैन, त्यसको युटिलाइजेसन छैन। तर अब हामीले गर्नुपर्ने कुराहरू एजुकेसन रिफर्म गर्नका लागि IT बिना स्टुडेन्टको स्ट्रेन्थ बढ्दैन। हामी कम्प्याटिबल हुनुपर्छ प्रेजेन्ट सिनारियोमा इन the globe. त्यो कारणले गर्दाखेरि एजुकेसन रिफर्म गर्नुपर्ने अति आवश्यक पार्ट हो। तर पनि के छ भने एजुकेसन रिफर्म गर्ने, करिकुलम चाहिँ बनाउने, टिचर एम्पावर चाहिँ नगर्ने। टिचरलाई ट्रेनिङ कसले गर्ने त? टिचरलाई ट्रेनिङ गराउनलाई त्यो ठाउँसम्म पुर्याउने चाहिँ म्यान पावर क्रिएट गरेर त्यो काम चाहिँ नि सबैभन्दा पहिला हुनुपर्छ। टिचरलाई एम्पावर गरेपछि कन्करेन्टली टेक्नोलोजी पनि के हुनु पऱ्यो भने हरेक ठाउँमा पुग्न सक्नु पऱ्यो, डिभाइसेसहरू पुग्न सक्नु पऱ्यो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। त्यसको निमित्त सरकारसँग के चाहिँ खाका कोरिएको छ त?
अब एउटा धेरै महत्त्वपूर्ण क्वेसन तपाईँले उठाउनुभयो है। अब यो जुन सरकारी भनौँ या सामुदायिक विद्यालयहरूमा होइन, गभर्मेन्टले के हो छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर भनौँ, कम्प्युटर भनौँ, स्मार्ट बोर्ड भनौँ, what ever, त्यो सबै उपलब्ध गराइसकेको अवस्था हो जस्तो लाग्छ मलाई। किनभने अब म एउटा विद्यालयमा पनि एउटा चेयरम्यान छु, थिएँ पहिला होइन, अहिले त म छुइनँ। त्यहाँ पनि इन्फ्रास्ट्रक्चर हिसाबले हेर्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर सबै कुरा छ, तर त्यहाँ कम्प्युटर शिक्षकको दरबन्दी नै छैन। आज साइन्स या म्याथको टिचरहरूले चाहिँ कम्प्युटर सिकाउनु पर्ने छ, पढाउनु पर्ने अवस्था छ है। अब यसमा चाहिँ तपाईँ एज अ भनौँ या टिचरको रूपमा या अब तपाईँको एज अ मेन्टरको रूपमा होइन, what you suggest to the government?
हजुरले भन्नुभएको कुरो सही हो। स्कुलमा स्मार्ट बोर्डहरू पुगेको छ,
इन्फ्रास्ट्रक्चर पनि छ,
इन्फ्रास्ट्रक्चर पनि छ।
नेटवर्क पनि छ, नेटवर्कको ब्यान्डविथ छैन।
छ, नेटवर्क पनि छ।
मैले अघि नै भने, नेटवर्कको ब्यान्डविथ छैन। दोस्रो कुरो, एउटा स्कुलमा एउटा स्मार्ट बोर्ड दिएर हुँदैन, यो हरेक क्लासरुमलाई चाहिएला। लाइकवाइज स्टुडेन्टले त स्मार्ट बोर्डमा लेख्छ, डेफिनेटली स्मार्ट बोर्डमा धेरै कुराहरू देखिन्छन्। तपाईँको म एउटा गोर्खा जिल्लाको बुढी गण्डकी आरुघाटमा गएको थिएँ। आरुघाटमा एउटा ठुलो स्कुल छ, त्यो स्कुलको संरचना धेरै ठुलो छ। त्यो संरचना ठुलो भएर पनि त्यहाँभित्र स्मार्ट बोर्डहरू पनि छन्। 1000-1500 विद्यार्थी, 2000 विद्यार्थी त्यसमा अटाउँछन्, तर त्यहाँ चाहिने विद्यार्थी जम्मा 120 जना छन्। अब विद्यार्थीहरू तपाईँको भिलेजेसहरूमा छैनन्। त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दाखेरि विद्यार्थीको सङ्ख्या हेरेर पनि इन्फ्रास्ट्रक्चर राख्नु पर्यो। ती विद्यार्थीहरू त्यो स्कुलसम्म आउनको निमित्त ट्रान्सपोर्ट सिस्टम पनि हुनु पर्यो। त्यो विद्यार्थीले त्यहाँमा पढ्छु र मेरो करियर यसरी डेभलप गर्छु भन्ने सोच बनाउनको निमित्त मोटिभेसन पनि चाहियो। त्यहाँको टिचरहरूलाई पनि एम्पावरिङ गर्न पर्यो। So in a bulk there should be a planning.
Yes, definitely.
गभर्मेन्टले प्लानिङ गर्दैछ, त्यो कागज सिंहदरबारमै बसिरहेको होला है, तर कहाँ जानु पर्यो त भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन लेभलमा जानु पर्यो। इम्प्लिमेन्टेसन लेभलमा कसले लैजाने, कसरी लैजाने, पाथवे। अब हामीले यहाँ तपाईँ र म बसेर कुरा गर्दैमा यो कुरोको त समाधान त आउँदैन।
डेफिनेटली उठाउनु त सकिन्छ नि सर, जसरी आज उठायौँ हामी एक हिसाबले तपाईँ यत्रो वर्ष भनौँ 40-45 वर्ष यही IT सेक्टरमा हुनुहुन्छ, म पनि भनौँ न एक हिसाबले 30 वर्षदेखि यही सेक्टरमा छु, काम गर्दैछु। एउटा हामीले सरकारलाई झकझकाउने काम त गर्न सक्छौँ नि, होइन र?
यही पोडकास्ट मार्फत पनि यो भोइस नै definitely it will reach to their ears also, होइन? त्यो कुरो त छ, तर के छ भनेदेखि यसको निमित्त प्लानिङ चाहिँ जतिसक्दो चाँडै गरेर अगाडि लैजानु पर्यो। सरकारले कहिले पनि यस्तो किसिमको नलेज स्किल भएका मान्छेलाई प्रश्रय दिने, एउटा स्पेस दिएर राख्ने त्यो कुरो पनि गर्दैन। किनभनेदेखि जुन बेलासम्म उनीहरू सरकारले गर्दैन, उनीहरूको सरकारी संयन्त्रकै एउटा चाहिँ मेकानिजम छ, त्यो मेकानिजमभन्दा बाहिरको कुरोमा चाहिँ उहाँहरू जाँदै जानुहुन्न।
आशा गरौँ अब जुन नयाँ सरकार आएको छ उहाँले पक्का पनि केही गर्नुहुन्छ यो समस्याको सम्बन्धमा। अब हामी यो ऱ्यापिड फायर क्वेसनतिर लागौँ है सर। अब यसमा you have to choose one है, त्यसमा तपाईँले डिफाइन गर्न पाउनुहुन्न है। तपाईँ स्किललाई प्रायोरिटी दिनुहुन्छ कि डिग्री, युनिभर्सिटी डिग्रीलाई?
स्किल इम्पोर्टेन्ट हो।
ओके, एआई कि human creativity?
AI is made by human, therefore human creativity.
Which one is Human.
human?
Okay, startup कि कर्पोरेट?
कर्पोरेट।
अनि रिमोट वर्क कि office work?
Office work.
Teacher कि entrepreneur?
Entrepreneur.
Okay, innovation कि इन्भेस्टमेन्ट?
इन्भेस्टमेन्ट।
प्रडक्ट कि product outsourcing?
Product.
Okay, तपाईँलाई एउटा एकदम जेन्युन क्वेसन है, टिचिङ कि कोडिङ? तपाईँलाई एकदम यसलाई चाहिँ अलिकति तपाईँलाई डिसाइड गर्न अलिकति गाह्रो पर्छ होला।
कोडिङ।
प्रोग्रामिङ या सरी, प्रोग्रामिङ कि टिचिङ भन्नाले coding.
Coding.
You are the teacher नि, होइन र?
तर पनि के हो भनेदेखि तपाईँको प्रोफेसनल्ली कम्प्युटरमा लाग्ने मान्छेलाई coding they prefer rather than teacher.
तपाईँले अघि नै पनि भनिहाल्नुभयो, नेपालको सूचना प्रविधि क्षेत्रमा भनौँ IT सेक्टरमा धेरैभन्दा धेरै व्यक्तिहरूले अब तपाईँलाई पनि चिन्छन्, तपाईँले पनि चिन्नुहुन्छ। तपाईँलाई मनपर्ने IT personality को हुनुहुन्छ?
गाह्रो हो यहाँलाई।
गाह्रो हुन्छ, किनभनेदेखि
एकजना मात्रै है? Not more than one.
Amit Agrawal.
Okay, Amitji, तपाईँलाई बधाई छ। तपाईँको टिचरले तपाईँको नाम लिनुभयो, होइन? Okay.
He was really excellent.
Yes.
I use the word excellent.
यो हाम्रो खल्तीको को फाउन्डर, होइन?
Yes.
Yes.
Sparrows.
Sparrow SMS.
Yes.
उहाँको पनि मैले इन्टरभ्यू लिने मौका पाएको थिएँ। उहाँको पनि।
अब उहाँलाई चाहिँ "Do you know RC Khanal?" भनेर सोध्नुहुन्छ।
Yes, like he's a good entrepreneur जस्तो लाग्छ, होइन? उहाँलाई म धेरै राम्रोसँग चिन्छु, तर he's a very genius.
Sincere, honest and intellect.
Yes. अब हामी एआईतिर लागौँ है सर।
ओके।
अब तपाईँलाई यो फर्स्ट क्वेसन तपाईँलाई के गरौँ भने, जुन अहिले जुन एआईको जुन वेमा आइरहेछ नि, होइन, यसलाई तपाईँले अवसरको रूपमा लिनुहुन्छ कि चुनौतीको रूपमा लिनुहुन्छ?
नेपालको कन्टेक्स्टमा यो चाहिँ अपर्च्युनिटी हो।
Why?
Because with the help of AI, lot many things are being done and they will be done.
Okay, अनि यो नेपाललाई तपाईँले यहाँ नेपालको मार्केटलाई, होइन, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तपाईँलाई के लाग्छ, नेपालमा अहिले जुन एआई युगको जुन सुरुवात हुँदैछ या सुरुवात हुने क्रममा छ, कि we are ready for that? के छ तपाईँको इन्फ्रास्ट्रक्चरको हिसाबमा भनौँ या एआईको लागि रेडिनेसका कुराहरू पनि छन् कतिपय कुराहरू, होइन? के हामीसँग ती पूर्वाधारहरू छन् त नेपालमा?
अघि मलाई सोध्नुभयो तपाईँले कोडिङ कि टिचिङ? एआई कोडिङ हो, किनभने AI operates on pattern recognition and previous data. हामीसँग डेटा र त्यो प्रिभियस अल्गोरिथम जुन छ, त्यो अल्गोरिथममा चल्ने चिज भएको कारणले उसँग बढीभन्दा बढी सोर्सेसहरू हामी दिन सक्छौँ। जस्तो कि कुनै एप्लिकेसन्सहरू एआईको छ, तपाईँको चाहिँ 20 बिलियन अल्गोरिथम्स भएको एउटा चाहिँ एआई सोर्स। फर इक्जाम्पल, तपाईँ नोटबुक एलएममा गएर कुनै विषयलाई लिएर एउटा यो विषयमा पाइने सोर्सेसहरू के के छ खोजिदिए भनेर भनेपछि उसले लङ लिस्ट दिन्छ। तपाईँले चेकलिस्ट मार्फत चाहिएको चाहिँ कुन कुन हो भनेर जजमेन्ट गर्ने हो, यो यो पार्ट चाहियो भनेर। अनि after that you can go to create for your lesson plan, you can create maybe slides, you can create so many other things depending upon your working areas, होइन? त्यो हुन आउँछ भनेदेखि तपाईँको एआईको जुन चाहिँ नि सर्भर छ, डेटा छ, अल्गोरिथम छ, यी सबै कुराहरू चाहिँ नि उसले चाहिँ के भनेदेखि इनपुट्ससँग डिपेन्डेन्ट भएर उसले आउटपुट्स चाहिँ नि दिने हो। त्यो इनपुट्सलाई एनालाइसिस गरेर what the person is expecting, more better the prompt, more better the resources, more better the outcome.
Okay, अनि यो जुन एआई युगमा लागिसकेपछि, नेपालको कन्टेक्समा कुरा गरौँ है सर, एआई युगमा लागिसकेपछि यो एआई युगमा युआई युगले भनौँ न हाम्रो नर्मल जुन लाइफलाई कतिको असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
There are certain areas where AI cannot do र एआईलाई हाम्रो नेपाल जस्तो तपाईँको के छ भने तपाईँको हेल्थ केयर सिस्टम्स, डिसिजन्स, तपाईँको इनोभेसन्सका पार्टहरू, ती पार्टहरूमा चाहिँ नि तपाईँको अल्गोरिथम त्यहाँ प्रयोग हुँदैन।
फर इक्जाम्पल?
जुन ठाउँमा अल्गोरिथम, जस्तो कि तपाईँको चाहिँ नि आर्ट्स, तपाईँले कुनै एउटा पेन्टिङ्स बनाउनुहुन्छ भनेदेखि एआईलाई यस्तो बनाइदिए भन्नुहुन्छ, तर एआईले बनाइदिएको आर्ट र तपाईँ हातले जुन फिनिसिङ टच दिएर बनाउनुहुन्छ, that differs. तपाईँ चाहिँ कुनै मूर्ति बनाउनु पऱ्यो भने एआईले मूर्ति बनाउँदैन, ढुङ्गामा चिनो हानेर एआईले होइन?
डेफिनेटली।
त्यसैले के छ भनेदेखि क्राइसिस म्यानेजमेन्ट, तपाईँको विभिन्न किसिमको, तपाईँको अस्ति भर्खरै नेपालमा चाहिँ क्राइसिस भयो, प्रब्लम भयो। त्यो प्रब्लम म्यानेजमेन्टमा एआई टुल प्रयोग हुनसक्छ र हरेक मान्छेको दिमागमा त एआई त छैन। So such kind of things. अब the human centric leadership, तपाईँको नेतृत्व भन्ने कुरो जुन छ, तपाईँले आज मलाई क्वेसन गरिरहनु भएको छ, म यहाँ बसेको छु in hot seat and I'm trying to answer you, होइन? यस्तो कुरोहरू चाहिँ तपाईँको एआईले त गर्दैन। एआईले गर्नको निमित्त त it relies on the previous data, algorithm and previous experiences, होइन? अब त्यो there are so many other things that it has different entities, it goes through that. त्यो कारणले गर्दाखेरि त्यहाँ छ। हामीले अस्ति भर्खरै सुनेका छौँ, there is a problem, there was a problem in नेप्सेमा पनि प्रब्लम भयो अरे, एआईबाट कसैले चाहिँ डेटा नै ह्याक गरिदियो अरे।
ओके, होइन, अब somehow I'm agree with your opinion, होइन? तर जुन तपाईँले हेल्थ सेक्टरको कुरा गर्नुभयो नि, अब सायद मेरो विचारमा एआईले विस्थापित गर्ने भनौँ या रिप्लेसमेन्ट गर्ने सेक्टरहरूमा हेल्थ सेक्टरको पनि नाम आउँछ के सर, है? तपाईँले चाहिँ हेल्थ सेक्टरमा चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो नि, एआईले
होइन, मैले एब्सोल्युटली हुँदैन भनेको छैन। म तपाईँलाई 1999मा म सिङ्गापुर गएको थिएँ। हाम्रो चाहिँ केही विद्यार्थीहरू, छजना स्टुडेन्टहरू लिएर, सिआर्क भन्ने एउटा संस्था थियो, South East Asian Regional Computer Federation भन्ने है। अनि त्यहाँ चाहिँ नि तपाईँको त्यो सायद एउटा क्रिएटिभ ल्याब्सको थियो होला त्यो एउटा पर्टिकुलर हल र फेस रिकग्निसनको विषयलाई लिएर त्यतिखेर चाहिँ नि एउटा टेस्टिङ फेजको चाहिँ नि, सपोज 5-10 वर्षको मान्छेले क्राइम गर्यो, ऊ 40-50 वर्षको हुँदाखेरि कस्तो भएको हुनसक्छ त र उसलाई आइडेन्टिफाई कसरी गर्न सकिन्छ, उनीहरू एआई टुल्स त्यो बेला बनाउँदै थिए। Moreover, the AI tools, if we go in history, हामीले कम्प्युटरको बारेमा पढ्दै गर्दाखेरि अहिले भर्खरै छ। नेपालमा कम्प्युटर आएको त तपाईँको 1980तिरबाट, 83तिरबाट मात्रै एक्सटी मेसिन्स, 80 मेसिन्स भएर आएको छ। तर whereas AI algorithms were initiated in 1956, 1960मा छ, if we go thoroughly in that है। यसको स्टडी गर्नमा लाग्यो भनेदेखि त्यहाँ देखिन्छ भने हामीले चाहिँ नि के भनेदेखि हेल्थमा तपाईँहरूले फिजिकल्ली नै कुनै एउटा पिन पोइन्टली एउटा सर्टेन एरियामा चाहिँ नि सिजरिङ गर्नुपर्ने छ, सी सेक्सन गर्नुपर्ने छ भनेदेखि अथवा हार्ट बिटको रेसियोजहरूको विषयलाई लिएर हार्टमा ओपन हार्ट सर्जरी नै गर्नुपर्ने छ भनेदेखि त्यो मेसिन कति रिस्की होला, के होला, त्यस्तो किसिमको इक्विपमेन्ट्सहरूको डेभलपमेन्टमा एआईलाई त्यहाँ चाहिँ नि ह्युमन लाइफसँग जोडिने कुरालाई गर्न चाहिँ गाह्रो पर्ने हुनसक्छ। तपाईँको रुगा लाग्यो, रुगा लागेको ट्रिटमेन्ट एआईले कसरी गर्छ त? फर इक्जाम्पल, आज मलाई एकछिनमा निको हुनु छ, मलाई रुगा लाग्यो, एकदम हाच्छिउँ आएको छ।
होइन, यसमा पनि मैले तपाईँलाई भन्छु के भन्दाखेरि जुन डिजिटल हेल्थको कुराहरू आइरहेछ, जुन अब वर्ल्ड वाइडमै यो डेभलप भइरहेको अवस्था हो, होइन? अब नेपालमा पनि बिस्तारै त्यो डिजिटल हेल्थले मार्केट लिन्छ जस्तो लाग्छ, होइन? अब तपाईँलाई के लाग्छ, यो डिजिटल हेल्थमा यो एआई युज हुँदैन?
हुन्छ। डिजिटल हेल्थ यो कन्टेक्स्टमा तपाईँको के छ भनेदेखि डेटाको आधारमा एनालाइसिस गर्ने, इन्फर्मेसन लिने र यसको चाहिँ सोल्युसन यो हुनसक्छ भनेर प्रिडिक्सन्स लिने, त्यो सबै चिजहरू हुन्छ। तर जुन कुराहरू तपाईँको हेल्थ केयर सम्बन्धी गर्नुपर्ने कुराहरू हुन्छन्, कतिपय कुराहरू, ती कुराहरूमा चाहिँ टोटल्ली एब्सोल्युट रिप्लेसमेन्ट चाहिँ नि पोसिबल छैन हेल्थ केयरमा, मेरो आफ्नो अब्जर्भेसनमा है। मेबी भोलि हुन आउने सिचुएसन भएछ भने प्रेजेन्ट सिनेरियोको कुरो गरेको छु मैले।
अब यो टिचिङ सेक्टरको कुरा गरौँ है। अब टिचिङ सेक्टरमा भनौँ या शिक्षकहरूको, होइन, अवस्था कस्तो होला यो जुन एआई आइसकेपछि, अर्थात् एआई युगमा गइसकेपछि नेपालको कन्टेक्समा शिक्षकहरूलाई what you suggest?
अब एआईबाटै पढाउने मात्रै काम भयो भने, एआईबाटै रिप्लाई मात्रै गर्ने काम भयो भने विद्यार्थीले मेमोरीमा केही पनि राख्नु परेन, it will remain vacant.
यो कन्टेक्स्टमा। किनभनेदेखि कुनै पनि कुरो मैले अब इयर सम्झिन सक्छु, मलाई स्कुलमा कसले पढाएको थियो म सम्झिन सक्छु, मेरो स्टुडेन्ट को थियो म सम्झिन सक्छु। र तपाईँको चाहिँ नि लिट्रेचर भनेको क्रिएटिभिटी हो, तपाईँको पोएम राइटिङ भनेको क्रिएटिभिटी हो, म्याथमेटिक्स सोल्युसन्सको बारेमा थिङ्क गर्नु त्यो एउटा क्रिएटिभिटी हो, होइन? Creative man, creative man power चाहिँ बनाउने काममा एआईले गर्ला र? उसमा एआईमा सिम्प्याथी हुन्छ, एआईमा इमोसन्स हुन्छ? हुँदैन होला नि। त्यो कारणले गर्दाखेरि एआईमा लभ हुन्छ? हुँदैन नि। It is just mechanical.
फिलिङै आउँदैन।
फिलिङ आउँदैन। सो that's why एआईसँग जोडिएका कुराहरूभन्दा हामीले चाहिँ नि अहिले एआईबाटै स्टुडेन्टले एन्सर लेखेर तपाईँलाई दियो।
अब नेपालकै कन्टेक्समा कुरा गरौँ है। अनि यो एआईले चाहिँ नेपालमा विस्थापित गर्न नसक्ने क्षेत्र चाहिँ कुन कुन हो जस्तो लाग्छ तपाईँलाई?
अब अहिले तपाईँको एग्रिकल्चरमा कसरी चाहिँ नि यसलाई विस्थापित गर्छ त? हामी ट्रेडिसनल मेथडमा छौँ। भोलि फ्युचरमा आएर तपाईँको चाहिँ नि गरा गरामा आली लगाएर खेत रोप्ने सिस्टम छ। आली लगाउने इक्विपमेन्ट पनि चाहियो, आली तास्ने इक्विपमेन्ट पनि चाहियो।
त्यो पनि त रोबोट हुनसक्छ नि सर।
रोबोट हुनसक्छ। त्यो भनेको चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्स हो।
हो हो।
त्यो चाहिँ हुनसक्छ। अनि त्यसपछि खेतमा फलान त्यो हरेक सुर्का सुर्कामा रोप्ने मेसिन्सहरू चाहियो। It will take a time.
Okay, yes, definitely.
It will take time.
Agree.
अब
तुरुन्तै चाहिँ इफेक्ट पर्दैन, तर भविष्यमा पर्न सक्छ नि त्यो पनि, होइन र सर?
इमिडिएटको कुरो म गरेँ मैले। नेक्स्ट 10 इयर्ससम्म पनि यो अहिले चाहिँ तत्कालै नेपालको त्यो एग्रिकल्चर सेक्टरमा चाहिँ त्यो हुनसक्छ जस्तो लाग्दैन।
ओके ओके यस अर्को?
लाइकवाइज अब तपाईँको एआईबाट तपाईँ बिल्डिङ कन्स्ट्रक्सनको कुरो भनौँ, नेपालको कन्टेक्स्टमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँले स्केचिङ गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, तर मेसिन्स जुन चाहिँ मेसिनले चाहिँ पिल्लर स्ट्रक्चर गर्ने अनि सबै चिजहरू चाहिँ कनेक्टिभिटी गर्ने, तपाईँ एआईले नै रेलवे ट्र्याक्सहरू सबै ठाउँमा बनाउने भए चिनमा त म्यान पावरबाटै बनाएर आएको छ नि।
कसरी?
Physically there are people working on the road.
Physical वर्कमा चाहिँ रिप्लेस गर्न सक्दैन भन्नु खोज्नुभएको?
Yes.
Okay.
Where there human is required, physically गर्नुपर्ने काममा आर्टिफिसियल इन्टेलिजेन्सको टुल्सहरूले एक्ज्याक्टली त्यो चाहिँ नि त्यो ठाउँसम्म पुगेको।
त्यस्तै अरू अरू क्षेत्रहरू?
हुनसक्छ, मैले अहिले नसम्झेको होला।
ओके। अनि नेपालको कन्टेक्समै फेरि कुरा गरौँ है। विश्व बजारमा जुन नेपाली एआई युगमा लागेर के केमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ, या भनौँ या नेपालको सन्दर्भमा एआई युगमा गइसकेपछि यो यो सेक्टर चाहिँ हाम्रो विश्व बजारमा हामी बेच्न सक्छौँ या प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ?
अब एउटा अर्गनाइजेसन सरलाई पनि थाहा छ, ओपन एआई नेपाल। अनि त्यस्तै एआइसिएन भन्ने एउटा अर्को अर्गनाइजेसन पनि छ, नेपाल एआई एसोसिएसन पनि छ। Okay, so likewise there are Nepali GPT team पनि भन्ने पनि छ। So there are so many other organizations working on it. अब यसको मतलब के भनेदेखि एआईलाई नेपालको कन्टेक्स्टमा कसरी बढीभन्दा बढी युज गर्न सकिन्छ, यसमा काम भइराखेको छ, नभएको होइन। तर के छ भनेदेखि it is अब भनौँ प्रिलिमिनरी स्टेजमा छ भन्ने चाहिँ नि भन्नु पऱ्यो अहिले चाहिँ, किनभने यसको आउटकम एक्ज्याक्टली आइपुगिरहेको छैन। अब नेपालले गर्न सक्ने भोलिका निमित्त चाहिँ जस्तो कि सिलिकन भ्याली इन्टिग्रेसन एउटा इक्जाम्पल भने मैले, it's a broader एस्पेक्टमा भने। अनि इन्टरप्राइज इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एआईको, likewise hyper green computing, that is अब नेसनल आर्टिफिसियल इन्टेलिजेन्स पोलिसी जुन छ अहिले नेपाल सरकारको, यसलाई चाहिँ नै परिमार्जन गर्नुपर्ने परिस्थिति छ।
त्यो गरेर मात्रै अब केही कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ होला, किनभने नेसनल एजेन्डा हो यो।
ओके।
अनि सर चाहिँ नि अब यो विषयमा मैले भन्दै गर्दाखेरि सर कम्प्युटरकै मान्छे हुनुहुन्छ, कम्प्युटरकै टुल्सहरू बेचिरहनु भएको छ र मलाई यो प्रश्न गर्दै गर्दाखेरि सरसँग भएको इन्फर्मेसन पनि त मैले केही थाहा पाउनु पऱ्यो। हजुरले एआईमा अब नेपालको चाहिँ नि सिनारियो कहाँ जाँदैछ त, हजुरलाई कस्तो लाग्छ त अब यो कन्टेक्स्टमा?
होइन, यस्तो छ सर, अब हामी एक हिसाबले गर्दाखेरि अब आइटीमा एक हिसाबले भन्दाखेरि हामी बुढो खारोमा पऱ्यौँ जस्तो लाग्छ। हुन त उमेरले बुढो चाहिँ भएको छैन, हेर्नुहोस्, उमेरमा त यङ नै छु, तर आज 25-30 वर्ष आइटीमा लाग्नु भनेको एक हिसाबले गर्दाखेरि यो सूचना प्रविधि क्षेत्रमा धेरै भनौँ न पुरानो मान्छेमै पर्छु म। त्यसैले हाम्रो पालामा एआई भन्नु या एआई त आइसकेको थियो, जस्तो कि आज एमएस वर्डमा पनि अटो करेक्सन गर्ने, स्पेलिङ करेक्सन गर्ने, त्यो पनि एआई नै हो होइन। त्यो हाम्रो पालामा नि आइसकेको थियो, तर एआई भनेको जुन अहिलेको परिस्थिति जस्तो त्यो थिएन। तर पनि अहिले चाहिँ मलाई के लाग्छ भने एआईको सम्बन्धमा एआईलाई नेपालले एउटा अवसरको रूपमा युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले पनि अघि त्यही भनेको थिएँ, अवसर, अपर्च्युनिटी हो यो।
हो होइन। अब एउटा कुरा चाहिँ, अर्को कुरा के भन्दाखेरि अहिले विश्व अहिलेको परिस्थिति भनेको not only the Nepal market होइन, नेपाललाई मात्रै हेरेर कुनै उत्पादन गर्ने होइन, नेपाललाई हेरेर मात्रै केही काम गर्ने होइन, अहिले त ग्लोबल मार्केटलाई हेरेर गर्नुपर्छ होइन। त्यसैले अपकमिङ जुन IT जुन स्टुडेन्टहरू या भनौँ प्रोफेसनलहरू जो आउँदै हुनुहुन्छ, म उनीहरूलाई के भन्छु भने आजको तपाईँहरूले जुन एउटा प्रिपरेसन गर्दै हुनुहुन्छ या तपाईँले जुन एजुकेसन लिइरहनु भएको छ, आजको दिनमा नेपालको मार्केटलाई मात्रै लिएर चाहिँ हेरेर चाहिँ तपाईँ नबस्नुहोस्, ग्लोबल कम्पिटिसनमा च्यालेन्ज या भनौँ न कम्पिट गर्न सक्ने भएर बस्नुपर्छ। यस अर्थमा पनि किन भन्छु भने आजको दिनमा चाहिँ यदि नेपाललाई मात्रै नेपालमै बस्छु या नेपालमै मात्रै काम गर्छु भनेर तपाईँले फेरि यसको मतलब तपाईँ विदेशमा जानुहोस् भन्न खोजेको चाहिँ होइन है, तर नेपालमा बसेर पनि कति धेरै विदेशको काम गर्न सकिन्छ नि होइन, आउटसोर्सिङको बिजनेसहरू गर्न सकिन्छ, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ होइन।
हजुर हजुर, सकिन्छ।
त्यसैले म के भन्छु भने आज तपाईँले जे गरिरहनु भएको छ ग्लोबल कन्टेक्समा गर्नुहोस् होइन। अब एक हिसाबले गर्दाखेरि भनौँ न एक सूचना प्रविधि क्षेत्रमा यत्रो वर्ष अनुभवको आधारमा म तपाईँहरूलाई भनौँ न सजेस्ट के गर्छु भन्दाखेरि आज ग्लोबल भिलेजको कन्सेप्ट आइसकेको छ होइन। अब आज डाटा साइन्सका कुराहरू आइरहेछ, नयाँ नयाँ कुराहरू डेभलप भइरहेछ होइन। अब आज एउटा एजुकेसन लिनलाई not only the university या कलेजको डिग्री मात्रै पर्याप्त छैन होइन।
छैन।
अब तपाईँहरूले आफूले सेल्फ अब भनौँ न कम्प्युटरबाटै सिक्न सक्नुहुन्छ या कम्प्युटर या इन्टरनेटबाटै तपाईँ सिक्न सक्नुहुन्छ र टिचरबाट सिक्न जरुरी पनि छैन जस्तो लाग्छ कि आजको दिनमा कम्प्लिट हुँदैन पनि। टिचर मात्रै, टिचर युनिभर्सिटी मात्रैबाट नै तपाईँले सिक्न चाहिरहनु भएको छ भने that is you wrong है।
हजुर। यो कन्टेक्स्टमा मैले केही कुरो थप्न चाहेँ। टिचर भनेको चाहिँ के हो भने सिम्पली अ मेन्टर।
यस।
अब मेन्टर भएपछि चाहिँ के हो भनेदेखि कन्टेन्ट डेलिभरी होइन, उसले पाथवे यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भन्ने पाथवे चाहिँ देखाउने काम हो। अब यसमा मैले जोडेर के भन्न चाहेँ भनेदेखि नि, म कम्प्युटर फिल्डमा यतिका समय काम गरेँ, तर म रियल्ली प्रोग्राम कोडिङमा इन डेप्थ जान चाहिँ सकिनँ, किनभने विविध कारणले अब एडमिनिस्ट्रेसनमा प्रिन्सिपल भएर छिरेपछि अलि त्यो वर्किङ एरिया कम्प्युटरभन्दा फरक बन्न पुगेको अवस्था हो।
डेफिनेटली।
र अब यसमा मैले व्यक्तिगत रूपमा I should be very very happy अब with my son. He is also computer programmer.
Okay.
He is in Sydney र उसलाई चाहिँ नि एउटा कम्पनीले यहाँबाट चाहिँ नि उसलाई बोलाएर लिएर गएको हो त्यो वर्किङ भिसामा, र चाहिँ कम्प्युटरमै तपाईँको काम गर्छ। अब एक दिन चाहिँ नि उसले कम्प्युटर काम गरिराखेको थियो, he was using AI for his programming also. उसले हेभी प्रोग्रामिङ गर्छ त्यो कम्पनीको लागि, तर चाहिँ फेरि उसले पनि they also use AI tools भने नेपालमा पनि के त भन्दाखेरि नि हाम्रो प्रोग्रामिङ गर्दाखेरि पनि यसरी नै फ्युचरमा चाहिँ नि धेरै कुराहरू हुन सक्छन्, गर्न सकिन्छ, नेपालले पनि आउटसोर्सिङ गरिरहेका छ विभिन्न कम्पनीजहरूले। त्यो आउटसोर्सिङ हामीले चाहिँ नि बाहिरबाट प्रोजेक्ट लिएर आएर नेपालीले यहाँ चाहिँ नि काम गर्ने प्लेटफर्म भइरहेको छ।
त्यो त त्यस्तो त थुप्रै छ अहिले नेपालमा।
नेपालमा थुप्रै छ। अनि अब यो नेपालीहरूको पनि ग्रेटर अपर्च्युनिटी हो त्यो अर्थमा, किनभने तर पनि के छ भनेदेखि अब भोलिका दिनमा यो अब कुन डिरेक्सनमा जान्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ अब एक्ज्याक्टली यही नै हुन्छ भनेर we cannot predict.
अब हामी फेरि एआईतिर लागौँ है सर, फर्क्यौँ, किनभने त्यो आउटसोर्सिङ बिजनेस फेरि आफैमा एउटा एक एपिसोड हुनसक्छ, त्यसैले यो बृहत छ यो कुरा। अब जुन एआईले जुन एउटा समाजमा एआईको सबै राम्रो राम्रो पक्ष छ भने पनि छैन, एआईद्वारा पनि यो समाजमा विकृति ल्याउने कुराहरू होइन, अब धेरै कुराहरू भएका छन् होइन।
हो।
त्यसमा यो शिक्षा क्षेत्रको यो भनौँ न, यो शिक्षा क्षेत्रको कस्तो भूमिका रहन सक्छ अनि सरकारले के गर्नुपर्छ भन्ने पनि एक फेरि भनिदिनुहोस् न।
नेपालमा अब टिचर्सहरूलाई मोर नलेजेबल बनाउनलाई एआई टुल्सहरूसँग उहाँहरूलाई चाहिँ नि अभ्यस्त बनाउनुपर्छ। जब एआई टुल्सहरूसँग उहाँहरू चाहिँ अभ्यस्त हुनुहुन्छ तब के हुन्छ भनेदेखि पढाउने कुराहरू, रिसोर्सेसहरू इन्टरनेटबाट कसरी खोज्ने अनि विद्यार्थीलाई कसरी दिने अनि विद्यार्थीहरूले पनि कसरी चाहिँ ती चिजहरूलाई युटिलाइज गर्ने भन्ने कुराहरूमा चाहिँ नि एउटा पाथवे क्रिएट गर्न पर्यो। अब त्यो पाथवे क्रिएट गर्दाखेरि अहिले त मैले देखिराखेको छु कतिपय अनलाइन ट्रेनिङ यहाँबाट चाहिँ नि अब हाम्रो चाहिँ सुदूरपश्चिम सुदूरपूर्व भइरहेका टिचर्सहरूलाई अनलाइन ट्रेनिङ दिने एउटा मेकानिजम सुरु भएको छ। अब I don't want to go in depth in that things. तर पनि के छ भने त्यो अनलाइन भन्दा पनि नेपाल सरकारले के गर्नुपर्छ भने नेपालको सरकारी स्कुलहरूको टिचर्सहरूलाई एम्पावरिङ गर्नका लागि उसले चाहिँ नि यो एआई सम्बन्धीको ट्रेनिङ चाहिँ नि गराउनका लागि आफ्नो रिसोर्सेसहरू बनाएर यहाँबाट चाहिँ नि मुभ गराएर फिजिकल्ली गएर, जस्तो कि तपाईँको टिचर्स तपाईँ ताप्लेजुङको टिचरलाई काठमाडौँ बोलाएर ट्रेनिङ दिन सकिन्न।
ओके।
तर हामीले के गर्न सक्छौँ भने ताप्लेजुङको टिचर्सहरूलाई त्यहाँ चाहिँ नि 2 दिनको सेसन भनेर हामी टिचर्सलाई त्यहाँसम्म हाम्रो चाहिँ रिसोर्स म्यानलाई हामी त्यहाँ पुर्याउन सक्छौँ र उहाँहरूलाई त्यहीँ नै ट्रेनिङ गराउन सक्छौँ। लाइकवाइज त्यो मेकानिजममा गऱ्यो भनेदेखि schools will be more benefited, teachers will be more benefited, होइन। यसको निमित्त चाहिँ नि सरकारले चाहिँ यस किसिमको मेकानिजम लिएर आयो भनेदेखि त्यसले चाहिँ के गर्छ भनेदेखि टिचर्सहरूलाई एम्पावर गर्छ, आफ्नो ब्रोड एस्पेक्ट अफ नलेज बढ्छ, होइन। तर पनि के छ भनेदेखि अब सानो क्लासको नर्सरी, एलकेजी, युकेजी अथवा इसिडीमा हुने टिचर्सहरूलाई त त्यो बच्चाहरूसँग जुन हिसाबको चाहिँ गर्नुपर्ने व्यवहारहरू हुन्छन्, फिजिकल्ली केयरटेकिङ गर्नुपर्ने हुन्छ, त्यो कुरामा यहाँ चाहिँ एआईको प्रयोग भन्ने कुरो चाहिँ त्यो चाहिँ I think that will be minimum in that case, होइन। अब त्यसलाई हुँदै नहुन पनि सक्छ तर मिनिमम हुनसक्छ। तर 5-6 भन्दा माथिको टिचर्सहरूलाई त्यो पढाउनेहरूको लागि चाहिँ नि it is very much necessary.
अब यो एआईकै कुरा गर्दाखेरि अहिले हाम्रो समाजमा एआईद्वारा सिर्जित अनि फेक न्युजहरू होइन, डिप फेक भनौँ होइन, त्यसले चाहिँ एउटा समाजमा एकदम विकृति सिर्जना भए जस्तो मलाई लाग्छ है। तपाईँलाई के लाग्छ, यो एक एआईद्वारा जुन सिर्जित जुन न्युजहरू छ नि, फेक न्युजहरू अनि आएर डिप फेकहरूको कुराहरूमा होइन, यो कसरी चिन्न सकिन्छ?
हजुर हजुर। अब डिपफेक त डिपफेक नै हो, होइन। अनि अब डिपफेक ड्रिभन भाइलेन्सेसहरू पनि छन्। अब झगडा नभएको ठाउँमा झगडा भएको भिडियो चाहिँ नि मान्छेको अनुहार समेत राखेर बनाउन पनि सकिन्छ, बनाउँछन्। अब त्यो रियालिटी हो कि होइन भनेर जजमेन्ट गर्नका निमित्त अब हामी युट्युब हेर्ने मान्छेलाई मात्रै त यसो हेर्दाखेरि त ल साँच्ची नै हो रहेछ भन्ने पनि।
होइन, अस्तिकै आन्दोलनकै कुरा गरौँ न होइन, अस्ति जुन धार्मिक युद्ध नै भए जस्तो चाहिँ बनाएको छ यो जुन होइन, अब त्यसलाई चाहिँ अब कसरी चिन्न सकिन्छ यो चाहिँ डिप फेक हो भनेर?
हजुर, हो, भिडियोजहरू। अब त्यो पनि के गर्नुपर्ने हुन्छ भनेदेखि एआईले नै चिनाउने हो। त्यो डिपफेक हो भनेर कुन डिग्री अफ यो भएको हो कि होइन भनेर पनि एआई टुल्सै क्रिएट गर्नुपर्ने हुन्छ त्यसका लागि पनि।
भनेको मतलब के भन्छ भने प्रोग्रामिङै हो। एआई टुल्स बनाउनु भनेको पनि प्रोग्रामिङै हो। अर्को प्रोग्रामिङले त्यसलाई चाहिँ नि त्यसरी नै हेर्नका निमित्त सिस्टम डेभलपमेन्ट गर्न सक्नुपर्ने अवस्था आउँछ, होइन? त्यस्तै अब हजुरले भन्दै गर्दाखेरि अब डिपफेकले त मान्छेलाई चाहिँ नि कस्तो बनाइदिएको छ भने यो 100मा 99.9% सही नै हो जस्तो चाहिँ नि मान्छेलाई बनाइदिएको हुन्छ झन्डैले, होइन? हामी त अब 60-70% हुँदाखेरि नै जेनरल मान्छेले त साँच्चै हो भनेर भनिहाल्छ, होइन? अब हामी कम्प्युटर जानेको मान्छेहरूले चाहिँ अलिकति होइन, यो चाहिँ अलिकति होइन कि यहाँनिर अलिकति यो मुभमेन्ट यस्तो छ आदि इत्यादि भनेर अलिकति फरक कुरोहरू थाहा पाउने कुरो आयो। तर यसको निमित्त जबकि त्यस्तो किसिमको भाइलेन्स भएको भनेर र्युमर क्रिएट हुने काम भएको छ भनेदेखि यो सोसल क्राइम हो, यसलाई चाहिँ म यसरी भन्छु। त्यसै कारणले के छ भने लिगल एस्पेक्टमा त्यो कुरो डिफेक्ट हो कि होइन भनेर आइडेन्टिफाई गर्ने सिस्टम डेभलप गर्न सक्नु पर्यो एक। दोस्रो कुरो त्यो कहाँ कहाँबाट चाहिँ नि त्यसलाई चाहिँ नि र्युमरको रूपमा अगाडि बढाइएको छ त्यो पत्ता लगाएर के गर्नुपर्ने हुन्छ भनेदेखि त्यसलाई चाहिँ नि निराकरण गर्न गभर्मेन्टले एउटा स्टेप अगाडि चाल्नुपर्छ।
यहाँले भन्नुभएको कि पूर्व तयारी गर्नु पर्यो भन्ने कुरामा होइन, यो नेपालको सन्दर्भमा यो जुन एआईद्वारा जुन सिर्जित जुन अब आतङ्क नै भन्छु म यसलाई, त्यसको पूर्व तयारी के भइरहेछ?
चाहियो। मैले त त्यस्तो देखिनँ। अघि मैले हजुरलाई भने के भनेदेखि यो नेसनल आर्टिफिसियल इन्टेलिजेन्स पोलिसी जुन छ, यो पोलिसी बनाउँदै गर्दाखेरि र यसलाई रिभाइभ गर्दै गर्दाखेरि यी कुराहरू पोलिसीमा इन्टिग्रेट हुनु पर्यो र गभर्मेन्टले तपाईँको अब नेसनल कम्प्युटर सेन्टरले अथवा गभर्मेन्टको चाहिँ सेक्युरिटी सिस्टम्सले यस्ता किसिमका चाहिँ इन्टेलिजेन्स एआईहरू पनि टुल्सहरू पनि डेभलप गर्नु पर्यो। अथवा किन्नै पर्छ, कहीँबाट लिएर आएर गर्नै पर्छ भनेदेखि त्यो अर्को पाटो भयो, त्यो गभर्मेन्ट जान्दछ। अब त्यसमा हामीले अहिले यसरी नै गर्न सकिन्छ भनेर भनिहाल्ने अवस्था छैन।
अन्त्यमा म यहाँलाई के सोध्छु भन्दाखेरि नेपालमा जो सूचना प्रविधि शिक्षा लिइसक्नु भएको छ या पढ्दै हुनुहुन्छ भने उहाँलाई what you suggest कि तपाईँ यसरी अगाडि बढ्नुहोस् कि तपाईँको भविष्य उज्जवल छ भन्न चाहनुहुन्छ?
यदि हाम्रो भाइ बहिनीहरू जो चाहिँ नि कम्प्युटरमा सरी इन्ट्रेस्ट राख्नु भएको छ भनेदेखि, पढिरहनु भएको छ भनेदेखि उहाँहरूले चाहिँ नि कम्प्युटरको प्रोग्रामिङ, कोडिङ, आर्टिफिसियल इन्टेलिजेन्सको सिस्टम्सहरूबारे र अर्को कुरो अब स्कुल लेभलमा पढ्दै गरेको विद्यार्थीहरूलाई 11-12को सिलेबसमा त अझ तपाईँको चाहिँ माइक्रो कन्ट्रोलर प्रोग्रामिङको पनि 11-12मा राख्नुपर्ने जरुरत छ।
पढिरहनु भएको छ या कसैको?
त्यो ब्याचलर्सको प्रोग्रामको थियो पहिला। र अनि सेन्सर्सहरू, डिफ्रेन्ट सेन्सर्सहरूबाट विविध किसिमका कामहरू हुन सक्ने विषयहरू पनि स्कुल लेभलमा 11-12मा त्यो चाहिँ केही कुराहरू सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। र अब फ्युचरमा चाहिँ उहाँहरू चाहिँ प्रोग्राम कोडिङै हो, कोडिङभित्रैबाट उहाँहरूले चाहिँ आफ्नो फ्युचर करियर बनाउने हो। बेसिकल्ली यसैको सेन्टर पोइन्टमा राखेर अरू periphery they can expand themselves.
यानि तपाईँले भन्न खोज्नुभयो कि नेपालको मार्केटमा चाहिँ कुरेर नबस्नुहोस्, ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने किसिमले।
यस, सक्ने क्षमता आफूले बिल्डअप गर्नुपर्छ।
यस।
सो तपाईँलाई चाहिँ नि हार्वर्डमा पढेको भनेर चाहिँ नि कुनै मान्छे यहाँ नेपाल आउँछ भनेदेखि हार्वर्डमा पढ्यो त he studied the books, but he hasn't studied Nepal. नेपालको बारेमा बुझ्नु छ भनेदेखि नेपाल पढ्नु पर्यो, नेपाल पढ्नु पर्यो।
नेपाल पढ्नु पऱ्यो। Yes.
तपाईँ त्यो कारणले गर्दाखेरि अब कम्प्युटरको प्रोग्रामिङको बारे, एआईको बारेमा जान्नु छ भने प्रोग्रामिङ नजानिकन एआईभित्र पुग्न सकिन्न, त्यो एआई बनाउन सकिन्न। एआई त Use गर्न त सकिन्छ, अहिले त सबैले गर्छन्, त्यो ठुलो कुरो भएको छैन एआई टुल युज गर्नलाई।
Okay.
सो नयाँ जेनेरेसनले अब फ्युचरमा यसमा जानु छ भनेदेखि they should know it. Moreover, every field is affected by the computers, AI, technology.
Okay.
Therefore, all the teachers, all the students, you should learn computer.
Okay, thank you very much sir.
Thank you so much. मलाई यहाँसम्म यतिसम्म प्रश्न गरिदिन, यहाँसम्म बोलाएर यति समय दिइदिनु भएको हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो है।
Thank you so much. Thank you.
हस् हस्, thank you.